यति बेला म बारेकोट गाउँपालिका वडा नम्बर 1 सिनाकोटको बस्तीमा रहेको छु र यहाँनिर सिनाकोटको बस्तीमा हाम्रो योगेन्द्र बोरा सरसँग म रहेको छु र उहाँ हिमालय आधारभूत विद्यालयको शिक्षक पनि हुनुहुन्छ। र यहाँनिर यो तपाईँले यो बारीमा देख्नु भएको छ किबी खेती र सरले मजाले किबी कटिङ गरिरहनु भएको छ। आज असाढको 27 गतेका दिनमा म उहाँसँग भेटेको छु र यहाँनिर यो बारीमा यो किबी लगाइरहनु भएको छ। र मैले तपाईँहरूको बिचमा म आदरणीय सर योगेन्द्र सरसँग म प्रत्यक्ष भेटमा छु र यो कृषि खेती मात्र नभएर यो किबी खेती भन्छ, यसबाट हामी धेरै लाभान्वित छौँ भन्ने कुरा मैले अलिअलि बुझेको छु र म तपाईँहरूको बिचमा म उहाँसँग प्रत्यक्ष सम्पर्कमा छु र म उहाँलाई केही प्रश्नहरू गर्नेछु। अनि सर, यो किबी लगाएको अहिले कति वर्ष जति भयो सर?
यो लगाएको झन्डै 5 वर्ष जति भयो।
5 वर्ष। सर, वार्षिक आम्दानी कति हुन्छ?
हजुर हजुर। वार्षिक आम्दानी खासमा त्यति राम्रो त भएको छैन, तर 2 देखि 3 लाखसम्मको हाराहारीमा हुन्छ।
त्यति राम्रो भएको छैन, 2 देखि 3 लाखसम्म भएको छ।
हजुर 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 हजुर
बडा गजबको कुरा। र यहाँ हजुरको यो बारीमा मैले पनि पहिला सुनेको थिएँ खगेन्द्र बोरा सर र हाम्रो योगेन्द्र सरको बारीमा धेरै चाहिँ किबीहरू फल्ने र बिक्री गर्ने कुरा मैले रामीडाँडातिर सुनेको थिएँ।
हजुर हजुर।
साँच्चीकैमा आज यो बारीमा चाहिँ एकदम प्रष्ट रूपमा यहाँ प्रवेश गरेको छु र मलाई खुसी लागेको छ सर, यो किबी खेती मात्र नभएर तपाईँको घरमा तपाईँहरू धेरै मिहिनेती हुनुहुन्छ, जागिरी पनि खानुहुन्छ, म्याडमहरूले पनि आफ्नो परिश्रम गर्नुहुन्छ अनि बाबुहरूले पनि धेरै राम्रो चाहिँ परिश्रम गर्नुहुन्छ, हामी देख्छौँ। अनि सर, यसको अलावा अरू हाम्रो चाहिँ बारीमा के के फलाउनुहुन्छ?
हाम्रो बारीमा बन्दा, काउली, गोलभेडा, टमाटर यस्ता यस्तै भिन्डी सिन्डी फलाउँछ।
हजुर। अनि सर, यो हाम्रो किबी चाहिँ कहाँ लिएर बिक्री गर्नुहुन्छ?
हजुर। यो हाम्रो स्थानीय बजार पनि हुन्छ र विशेष गरी तलतिरबाट आउनुहुन्छ ठेकेदारहरू आएर लिनुहुन्छ।
अनि त्यसो भए काउली बन्दाहरू हजुरहरूले यहाँदेखि अथवा यो सिनाकोटदेखि कति टाढा लिनुहुन्छ?
यहाँदेखि हामी लिम्सा, त्यसपछि काउली, बयाला र गाउँमै रानीडाँडा पनि।
मतलब सर, किबी लगायत आलु, त्यसपछि बन्दा, काउली गरेर वार्षिक आम्दानी लगभग कति जति आम्दानी हुन्छ सर हजुरको घर परिवारमा?
हजुर। लगभग सबै तरकारी फलफुल गरेर 3देखि 3.5सम्म हुन्छ।
एकदम खुसी लाग्यो सर।
हजुर
तपाईँहरूको एउटा मिहिनेत, एउटा जागिरी खाएर स्थायी जागिरी खानुहुन्छ, शिक्षण पेसामा हुनुहुन्छ अनि तपाईँहरू एकदम राम्रो काम गरेर कतिपय हाम्रो चाहिँ नेपाली एउटा संस्कार के छ भने जागिरी खायो भने केही नगर्ने र हामी जागिरी खाएर काम गऱ्यो भने ठुला हुन्छौँ भन्ने चाहिँ एउटा भावना छ।
हजुर।
तर यहाँ सरहरूको यो मिहिनेत देखेर म धेरै खुसी भएको छु र यसै गरी हाम्रा कृषक साथीहरूले पनि यो कुरा सिक्नुपर्ने हुन्छ र म यही कुरा जानकारी गराउँदै फेरि पनि तपाईँहरूको यो ठाउँमा कहिलेकाहीँ भेटघाट हुन्छ र भेटघाट भएपछि यस्तै भलाकुसारी गरौँला। अहिलेलाई धन्यवाद सर, फेरि पनि भेटौँला। नमस्कार है त।
हस्, नमस्ते।